प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र तुलसी पौडेल र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका प्रशासन, योजना, अनुगमन तथा पर्यटन विभाग महाशाखाका प्रमुख हिमा पोख्रेलज्यूलाई आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। सर्वप्रथम यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हामी कसरी गण्डकी प्रदेशलाई पर्यटनको माध्यमबाट समृद्धिको पाइलातर्फ डोर्याउन सक्छौँ अथवा कसरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर यहाँसँग कुराकानी गर्नेछौँ। पर्यटन मन्त्रालयको एउटा जिम्मेवार महाशाखा प्रमुख हुनुहुन्छ। उद्योग पर्यटनको क्षेत्रमा गण्डकी प्रदेश सरकारले के कस्ता कार्ययोजना अगाडि सारेको छ, यसबारेमा केही बताइदिनुहुन्छ कि?
उद्योग तथा पर्यटन मन्त्रालयले मन्त्रालयको टीओआर अन्तर्गत उद्योग र पर्यटन, त्यसमा पनि विशेष गरेर दुईवटा क्षेत्रलाई चाहिँ महत्त्व दिएर अगाडि बढिरहेको छ, जसमा चाहिँ एउटा पूर्वाधार विकास कार्यक्रम र अर्को प्रवर्धनात्मक कार्यक्रम।
हजुर।
उद्योगतर्फ चाहिँ हामीले मुख्य गरेर अहिले संक्षिप्त रूपमा भन्दाखेरि औद्योगिक क्षेत्र, प्रदेश स्तरीय औद्योगिक क्षेत्र भनेर दुईटा औद्योगिक क्षेत्रहरूलाई हामीले अगाडि बढाइरहेका छौँ भने अर्को चाहिँ केन्द्र सरकारले घोषणा गरेका 29वटा औद्योगिक ग्रामहरूलाई प्राथमिकताका आधारमा हामीले औद्योगिक ग्राममा पूर्वाधार विकास कार्यक्रममा पनि हामीले सहलगानी गर्दै आइरहेका छौँ। यसका अलावा औद्योगिक क्षेत्रमा रोजगारी सिर्जना र सिप विकास तालिमलाई प्रवर्धन गर्नका लागि प्रविधि हस्तान्तरण कार्यक्रमहरू, सिप विकास तालिमहरू जस्ता कार्यक्रमहरू पनि हामीले नियमित रूपमा गरिरहेका छौँ भने अर्को जुन प्रवर्धनात्मक कार्यक्रमतर्फ पर्यटनतर्फ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जसमा चाहिँ ग्रामीण पर्यटनतर्फ हामीले होमस्टे प्रवर्धनात्मक कार्यक्रम, जसमा चाहिँ त्यहाँका सामुदायिक होमस्टेहरूलाई पाक शिक्षा तालिम दिने, ट्रेकिङ ट्रेनिङहरू दिने, त्यस्तै गरेर चाहिँ नेतृत्व विकास तालिमहरू दिने र गुगल म्यानेजमेन्ट सम्बन्धी IT base सम्बन्धी ट्रेनिङहरू दिने गरिरहेका छौँ भने उद्योगतर्फ चाहिँ प्रवर्धनात्मक कार्यक्रमतर्फ विभिन्न अन्तर्क्रियाहरू गर्ने, सुसूचित गराउने स्थान तहसम्म हामी चाहिँ पुगिराखेको अवस्था छ।
यहाँले प्रवर्धनात्मकका लागि प्रचार प्रसारका कुराहरू, तालिमका कुराहरू अथवा चाहिँ स्थानीय तहमा चाहिँ होमस्टेहरू गरेर आर्थिक समृद्धि हासिल गर्ने कुराहरू पनि यहाँले बताउनु भयो भने उद्योगको क्षेत्रमा दुईवटा स्थानलाई चाहिँ मुख्य मानेर हामी अगाडि बढेका छौँ भनेका ती ठाउँहरू कुन कुन हुन्, त्यहाँ सम्भावना के के छ, कस्ता कस्ता उद्योगहरू स्थापना गर्न सकिने सम्भावना यहाँहरूले देख्नु भएको छ?
एउटा चाहिँ यो कास्की र शुक्ला गण्डकी जोड्ने पुडिटार औद्योगिक क्षेत्र छ भने अर्को नवलपुरको चाहिँ लोकाखोला औद्योगिक क्षेत्र छ। यी दुईटा औद्योगिक क्षेत्रहरू हाम्रो गण्डकी प्रदेश सरकारले प्राथमिकतामा राखेर दोस्रो आवधिक योजनाले समेत एक्सेप्ट गरेर अगाडि बढिरहेका योजना हुन्। अहिले चाहिँ भर्खरै मात्र चाहिँ EIA यसको चाहिँ स्वीकृत भइसकेको अवस्था, सुखद अवस्था छ भने अब यसलाई चाहिँ जग्गाको भोगाधिकारका लागि हामीले केन्द्र सरकारसँग फाइल पेश गरिकन त्यसको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर।
अहिले चाहिँ विशेष गरेर यो विकासको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको औद्योगिक क्षेत्र पनि हो र यसलाई चाहिँ व्यवस्थित गर्नका लागि हाम्रा गण्डकी प्रदेशभित्रका सम्भावित उद्यमीहरू उद्यम विकास कार्यक्रम मार्फत जति पनि सासाना उद्योगहरू छन् तिनीहरूलाई पनि औद्योगिक क्षेत्रभित्र व्यवस्थित तरिकाले व्यवस्थित गर्नका लागि यो महत्त्वपूर्ण योगदान गर्छ भन्ने लागेको छ र कतिपय उद्योगीहरू चाहिँ उद्योग व्यवसायीहरू हामी गर्न तयार छौँ भनेर आइरहेको अवस्था पनि छ।
गण्डकी प्रदेशलाई पर्यटनको राजधानी भनेर घोषणा पनि गरिएको छ। कतिपयका गुनासाहरू के आउँछन् भने यो पर्यटकीय राजधानी घोषणा गर्नु पूर्व पूर्वाधारहरू तयारी गर्न पर्थ्यो र घोषणा गरे भए राम्रो हुन्थ्यो भन्ने किसिमका गुनासाहरू पनि आएका छन्। यसमा संघ सरकार अथवा गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, यी विभिन्न सरकारी निकायहरू छन्। साँच्चै भने अनुसारको पूर्वाधार पूर्ण भएको छ कि अझै प्रदेश सरकारले त्यसमा लगानी गर्ने, पूर्वाधारको विकास गर्ने काममा लागिरहेछ कि के छ, यसबारेमा पनि केही जानकारी पाउन।
हस्, धन्यवाद। गण्डकी प्रदेश चाहिँ पर्यटकीय राजधानीको रूपमा घोषणा भइकन हामीले एक वर्ष जति चाहिँ पर्यटकीय राजधानीले गर्नुपर्ने कामहरूलाई फोकस गरेर नै हामीले नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको अवस्था छ, जुन चाहिँ एक वर्ष व्यतीत भइसकेको छ। हामीले चाहिँ अघि हजुरले उठाएको विषयहरू जुन पर्यटकीय पूर्वाधार निर्माण नभइकन पर्यटकीय राजधानी घोषणा गरियो भन्ने सन्दर्भ छ, त्यसमा म केही भन्न चाहन्छु।
हजुर।
पर्यटन भनेको प्रकृतिले नै हामीलाई चाहिँ एकदमै धनी बनाइरहेको यो गण्डकी प्रदेश उच्च सम्भावना बोकेको छ। कतिपय हामीसँग भइरहेका स्रोतहरू प्रकृतिले दिएका स्रोतलाई नै त्यसलाई नै म्यानेजमेन्ट गरेर त्यसलाई व्यवस्थित गर्न पर्ने छ भने कतिपय चाहिँ हजुरले भने जस्तै पूर्वाधार विकासमा पनि हामीले जोड दिनुपर्ने छ। यसलाई नै आधार मानेर दोस्रो पञ्चवर्षीय योजना र गण्डकी प्रदेशले चाहिँ पर्यटकीय राजधानी घोषणा पूर्व बनेको कार्यदलले दिएको सुझावहरूलाई समेत आत्मसात गर्दै गण्डकी प्रदेश सरकारले गत वर्षदेखि नै पोखरालाई चाहिँ पर्यटकीयको हब र अन्य सम्भावित पर्यटकीय गन्तव्य स्थलहरूलाई यसको सब हबको रूपमा विकास गर्नलाई हामीले 11वटा स्याटेलाइट गन्तव्यहरू पनि पहिचान गरेर बजेट विनियोजन गर्दै आइरहेका छौँ भने प्रत्येक जिल्लामा चाहिँ ठूला पूर्वाधार विकास पर्यटन प्रवर्धनका लागि पूर्वाधारका लागि 11वटा डिपिआरहरू पनि तयार भएर कार्यान्वयनको चरणमा छन् भने हजुरले भने जस्तै एउटा समस्या बीचमा चाहिँ पर्यटकीय राजधानी घोषणा गर्दै गर्दा हामी त प्राकृतिक लयलाई नै विकासको लयमा समाहित गर्दै जाने हो। हामीले पर्यटकीय राजधानीको घोषणा गरेछौँ। यो ठुल्ठुला पूर्वाधारहरू, बाटाघाटाहरू, भवनहरू बनाउने भन्दा पनि हामीसँग नेचुरल रिसोर्सेस जे छ त्यसलाई नै विनाश नहुने गरेर जाने हो। अहिले हामीलाई थोरै समस्या देखिएको के छ भने जति पनि अब हामीले समग्रमा नेपाल सरकारले नै सडक पूर्वाधारलाई बढी फोकस गरेर गइरहेको अवस्थामा हाम्रा जुन पदमार्ग हुँदै आन्तरिक तथा बाह्य पर्यटकहरू जुन आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यो सडकको पहुँचले गर्दाखेरि केही समस्याहरू देखिएको हुँदा अहिले गण्डकी प्रदेश सरकारले चाहिँ वैकल्पिक पदमार्गहरू पनि पहिचान गरेर त्यसको प्रवर्धन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छ र त्यसमा चाहिँ पूर्वाधार विकासका कामहरू पनि सँगसँगै गएको अवस्था छ।
हजुर। कतिपय के छ भने विकसित मुलुकहरूमा त्यस्ता धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रहरूमा बढीभन्दा बढी पर्यटक भित्र्याएर आर्थिक सम्पन्नता हासिल गर्ने योजनाका सहितमा पर्यटकलाई नै फोकस गरेर अगाडि बढेको देखिन्छ। अब हाम्रो पूर्वाधारकै कुरा गर्ने हो भने बाटोघाटो नै पुगेको छैन, मान्छेलाई सर्वसुलभ तरिकाबाट त्यहाँ पुर्याउनै नसकिने अवस्था रहेको छ भने अर्को कुरा जनचेतनाका कुराहरू पनि आउँछन्। अब एकैचोटि सम्भावना छैन। पोखरा पर्यटकीय राजधानी भनिएको छ, यहाँका धार्मिक स्थलहरू, यहाँका हिम श्रृङ्खलाहरू, यहाँका ताल तलैयाहरूलाई मात्रै फोकस गरियो। गण्डकी प्रदेशभित्रका अरू पनि कैयौँ सम्भावनाहरू छन्, त्यो ठाउँमा प्रदेश सरकारको नजर नपरेको हो कि भन्ने जनगुनासाहरू पनि छन्। यसमा यहाँहरूको के छ योजना?
धन्यवाद। त्यस्तो पनि हजुरले भने जस्तो पनि होइन। हामीसँग पर्यटकीय गन्तव्य 110वटा पर्यटकीय प्रमुख गन्तव्यहरू हामीले सूचीकृत गरेका छौँ भने त्यो बाहेकका सबै ठाउँलाई ससाना ठाउँहरू जुन बढी सम्भावना अझै पनि बाहिर ल्याउनु पर्ने, प्रचार गर्नुपर्ने सम्भावना भएका अरू गन्तव्य स्थल गरेर 461वटा देशै हाम्रो यो गण्डकी प्रदेशभरिबाट 461वटा गन्तव्य स्थलहरू हामीले फाइन्ड आउट गरिसकेको अवस्था छ भने प्रत्येक जिल्लामा चाहिँ हामीले अब ती सम्भावित गन्तव्य स्थलहरूलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तर जगतसम्म पुर्याउनुपर्छ भन्ने हेतुका साथ चालु आवामा हामीले 11वटै जिल्लाबाट चाहिँ अहिले भिडियो डकुमेन्ट्री पनि तयार भएर कम्पाइलको अन्तिम चरणमा हामी पुगेका छौँ। पोखरालाई नै केन्द्रीकृत मात्रै गरेर चाहिँ गण्डकी प्रदेश सरकारले काम गरेको छैन, सबै जिल्लाहरूलाई समेट्ने गरेर हामीले ओभरअल नै पर्यटनको प्रवर्धन होस्, सबै हाम्रा सम्भावित गन्तव्य स्थलहरू मार्फत नै पर्यटनको क्षेत्रबाट हामीले आर्थिक समृद्धि हासिल गर्नुपर्छ भन्ने हिसाबले नै गण्डकी प्रदेश सरकार अगाडि बढेको छ।
गण्डकी प्रदेश सरकारले 461 गन्तव्यहरूलाई पहिचान गरेको छ, डकुमेन्ट्रीहरू तयार गरेको छ, त्यसलाई प्रचार प्रसार गर्ने पनि माध्यम होला। अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई व्यापक बनाउनका लागि त हुनसक्छ हाम्रा जहाजहरू विदेशतिर जाँदा त्यहाँ स्क्रिनमा देखाइयोस् अथवा अन्तर्राष्ट्रिय टेलिभिजनहरूबाट देखाइयोस्, यो पनि जरुरी जस्तो लाग्छ। अर्को कुरा, यति धेरै सम्भावना बोकेको प्रदेश हो हाम्रो गण्डकी प्रदेश। गण्डकी प्रदेश सरकारले आफैले मात्रै चाहेर यी सबै काम गर्न सकिन्न भनेर माननीय मन्त्रीज्यूले पनि पटक पटक भन्नुभएको छ, बजेटको अभाव भयो, केन्द्र सरकारको नजर परेन प्रदेश सरकारमा। यो गण्डकी प्रदेश सरकारको मात्रै विकास त होइन नि, समग्र नेपालकै विकास हुन्थ्यो। यहाँको पर्यटकीय पूर्वाधारहरू निर्माण गरेर पर्यटक बढी भित्र्याउन पाएदेखि त गण्डकी प्रदेश सरकारको मात्रै उन्नति त होइन, समग्र नेपालको उन्नति हुन्थ्यो। यसमा केन्द्र सरकार र गण्डकी प्रदेश सरकारको कोर्डिनेसन कस्तो छ?
यो चाहिँ संविधानले नै यो पर्यटन क्षेत्रलाई चाहिँ तीनवटै तहको अधिकार क्षेत्रमा चाहिँ राखेको छ।
हजुर
तीन तहकै सरकारले चाहिँ पर्यटनलाई आफ्नो अधिकार सूचीमा भएको कारणले गर्दा आफ्नो तरिकाले कानुनहरू बनाएर अगाडि बढिरहेको अवस्था छ।
हजुर
कतिपयमा हजुरले भने जस्तै समन्वयात्मक भूमिकाबाट अगाडि जानुपर्नेमा ओभरल्यापिङ भइरहेको छ। जस्तो साझा अधिकार सूचीमा भइसके पछाडि त्यही एउटै इस्युलाई चाहिँ कसले काम गर्ने भन्ने खालको पनि प्रश्न उठिरहेको अवस्थामा अहिले गण्डकी प्रदेश सरकारले कतिपय विषयहरू जस्तो हाम्रो गण्डकी प्रदेश सरकार क्षेत्रभित्र पनि एक्याप एमक्यापहरू चलिरहेको छ जुन सङ्घीय मातहत छन्, त्यस्तो क्षेत्रमा गर्दाखेरि एक्याप एमक्यापले पर्यटकबाट शुल्क उठाइरहेको छ। फेरि त्यही क्षेत्रमा हामी पूर्वाधार विकास गर्नुपर्छ, पर्यटकका समस्याहरू सुल्झाउनुपर्छ भनेर हामी फेरि त्यहाँ योजना लगिरहेको अवस्था छ।
हजुर
त्यसमा चाहिँ अब यदि सङ्घ सरकारले नै यो क्षेत्र चाहिँ प्रदेशले हेर्ने, यो स्थानीय तहले हेर्ने र यो सङ्घ सरकारले हेर्ने भनेर पर्यटनका पनि क्षेत्र हुन सक्छन्।
हजुर
ठुला क्षेत्र सङ्घले हेर्ने, मझौला स्तरका चाहिँ प्रदेशले हेर्ने र अरू साना इस्युहरूमा स्थानीय सरकारले लिड गर्ने भनेर नै निर्णय गरिदिन पाए त्यसमा सहज हुन्थ्यो भने अहिले केही अप्ठ्याराहरू त्यो कारणले बढिरहेको छ। र यसमा चाहिँ यसको समस्या सुल्झाउनका लागि प्रदेश स्तरीय विकास समस्या समाधान भन्ने छ, त्यो मार्फत चाहिँ राष्ट्रिय विकास समस्या समाधान समितिमा गण्डकी प्रदेश सरकारले पठाइरहेको अवस्था छ।
हजुर कतिपय कुराहरू के छ भने ल सानातिना कुराहरू स्थानीय सरकारले पनि गर्ला, गाउँपालिका नगरपालिकाहरू पनि छन्। अब स्थानीय तहको सरकारको गुनासो प्रदेश सरकारले हामीलाई ओभरल्यापिङ गर्यो, हामी हाम्रो तरिकाले चल्न पाएनौँ भन्ने गुनासो आछ। प्रदेश सरकारले केन्द्र सरकारको नजरै परेन, बजेट हामीलाई विनियोजन भएन, हाम्रो प्रदेश त समृद्ध प्रदेश बनाउन हामी चाहन्थ्यौँ भनेर त्यही किसिमको गुनासो छ। एक किसिमले भन्ने हो भने राष्ट्रिय पहिचान भएका अन्तर्राष्ट्रिय क्षेत्रमा सूचीकृत भएका हाम्रा क्षेत्रहरू छन् नि त, जस्तै गण्डकी प्रदेशमा मनोकामना मन्दिर अथवा मुक्तिनाथ मन्दिर, बागलुङ कालिका, देवघाट, यी क्षेत्रहरू छन्। गैँडाकोटमा मौला कालिका छ। धार्मिकका हिसाबले गर्ने हो भने पनि स्याङ्जा जिल्लाको आलमदेवी अथवा मिर्मीदेखि जलयात्रा गरेर सेतीबेनी शिलासम्म जान पाइने ठाउँ छ, त्यहाँ पनि सुरक्षित जलयात्राको भएको छैन। यी सबैलाई यहाँहरूले मन्त्रालयबाट कम्तीमा यो यो हुन पर्यो है, यो यो चाहिएको छ, हाम्रो प्रदेश सरकारले मात्र यी सबै कुराहरू गर्छु भनेर सक्ने अवस्था छैन भनेर तपाईँहरूले केही मागहरू मन्त्रालय थ्रु मन्त्रालय पठाउने गर्नु भएको छ कि छैन? आर्थिक वर्षको अन्त्यतिर बजेट विनियोजन हुने बेलामा के कसरी कार्यालयबाट तपाईँहरूले पर्यटनको प्रवर्धनका लागि अगाडि सर्नु भएको छ?
हजुर धन्यवाद। हामीले चाहिँ जुन अघि नै मैले हजुरलाई भनेको चाहिँ जुन 11वटै जिल्लाका चाहिँ स्याटेलाइट गन्तव्य भन्ने छ र डिपिआरहरू तयार भएको छ 11वटै जिल्लामा ठुला पूर्वाधार निर्माणका लागि, त्यसमा चाहिँ साझेदारीकै कन्सेप्टबाट अगाडि बढाएको हो।
हजुर हजुर हजुर
स्थानीय तहले पनि हामी पनि यसमा साझेदारी गर्छौँ र हजुरहरू पनि सहलगानी गर्नुहोस् भनेर नि हाम्रो कन्सेप्टमा अगाडि बढाएको हो। मलाई लाग्छ स्थानीय तह र प्रदेश सरकार अनि सङ्घीय सरकारको समन्वयात्मक भूमिकाबाट नै पर्यटनको विकास सम्भव छ। कतिपय विषयहरू साझा अधिकार सूची अघि नै भने मैले साझा अधिकार सूचीमा भएको कारणले गर्दा यो उल्झन चाहिँ सङ्घ सरकारले नै समाधान गर्नुपर्ने हुन्छ।
हजुर
ठिकै हो, स्थानीय सरकारले पनि आफ्नो अधिकार सूचीमा काम गर्न पाउने नै भयो, संविधानले भनेपछि प्रदेशले नै पाउने भयो, सङ्घले नै पाउने भयो, तर क्षेत्र निर्धारण गरेर अगाडि बढ्यो भने हजुरले भने जस्तो ओभरल्यापिङको कुरा र दोहोरोपनाको कुराहरू हट्दै जान्छ र सानामा चाहिँ साना पर्यटकीय पूर्वाधार प्रवर्धनात्मक कार्यक्रममा स्थानीय सरकारले लगानी गर्यो भने हजुरले भने जस्तो हाम्रो प्रदेश सरकारमा सानो पुँजी भयो भने पनि त्यसले चाहिँ उपयुक्त ठाउँमा र प्राथमिकता प्राप्त क्षेत्रमा मात्रै लगानी गर्दा त्यसले प्रतिफल पनि दिन्थ्यो। सम्भावना चाहिँ गण्डकी प्रदेशमा देशकै पर्यटकीय राजधानीको रूपमा अगाडि बढिरहेको छ गण्डकी प्रदेश सरकार। हामीसँग प्रचुर सम्भावना छ र अर्को कुरा के छ भने सरकार मात्रै नभएर निजी क्षेत्र पनि यसमा चाहिँ पर्यटन प्रवर्धनमा लागिरहेको अवस्था छ र उच्च सम्भावना बोकेको पर्यटन क्षेत्र भएको कारणले गर्दा अहिले चाहिँ हामीले के गरेछौँ भने नीति तथा कार्यक्रम बनाउनु पूर्व पनि प्रदेश सरकार र स्थानीय सरकार बीचमा साझेदारी गर्न सक्ने क्षेत्रहरू के के हुन् भनेर हामीले इन्ट्रेक्सन गरेर पनि गइरहेको छ गण्डकी प्रदेश सरकारले।
हजुर हजुर।
त्यसमा चाहिँ केही विषयहरू चाहिँ छलफलको क्रममा छन्, ती टुङ्गिए भने हामीले ओभरल्यापिङ पनि नहुने र स्थानीय तहसँग पनि समन्वय गरेर प्रदेशले अन्वेषण गरिरहेको अवस्था छ भने यसमा थोरै संरक्षणात्मक भूमिका र अलिकति अभिभावकत्वको रूपमा सङ्घ सरकारले अलि बढी चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि हो।
यहाँ गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय अन्तर्गतको प्रशासनको पनि प्रमुख, योजनाको पनि प्रमुख हुनुहुन्छ, अनुगमन तथा पर्यटन महाशाखाकै प्रमुख हुनुहुन्छ। जिम्मेवार प्रमुखज्यूलाई यो कार्यक्रममा ल्याएर सुन्ने श्रोताहरू तपाईँको आधिकारिक बोली सुन्न चाहनुहुन्छ, जसले आर्थिक समृद्धिका लागि ओहो मैले सानो होमस्टे गर्न चाहन्थेँ, पर्यटकहरूलाई भित्र्याउन चाहन्थेँ, हाम्रा क्षेत्रका दृश्यहरू देखाएर उहाँहरूलाई सांस्कृतिक हिसाबले मनोरञ्जन प्रदान गरेर हाम्रै गाउँमा उत्पादन भएका परिकारहरू, हामीले बनाएका परिकारहरू खुवाएर आर्थिक समृद्धि हासिल गर्न म मात्र होइन, मेरा क्षेत्रका महिला दिदीबहिनीहरू जो अलिकति हातमा पैसा भयो भने त अलिकति अगाडि बढ्न पनि सकिन्छ भनेर केही आशावादी कुराहरू सुन्न पाइन्छ कि भनेर रेडियो नेपाल सुन्ने श्रोताहरूलाई होमस्टेको माध्यमबाट पनि आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, तपाईँहरूले यो यो गर्नुपर्छ भन्ने ती दर्ता प्रक्रियादेखि लिएर ती सबै कुरा सुन्न पाएदेखि हुन्थ्यो कि भन्ने गुनासाहरू पनि आछन्। यसबारेमा तपाईँको भनाइ सुनौ न।
ग्रामीण पर्यटन प्रवर्धनतर्फ हामीले चाहिँ विशेष गरेर सामुदायिक होमस्टे मार्फत चाहिँ हामीले आर्थिक गतिविधिहरू गाउँमा नै होस् र त्यहाँका ग्रामीण क्षेत्रका युवाहरू, त्यहाँका आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले आफ्नै क्षेत्रमा बसेर त्यहीँ उत्पादन भएको उत्पादनलाई चाहिँ बेचेर केही आर्थिक समृद्धि हासिल गर्न सक्नुहोस् भन्ने हिसाबले नै हामीले यो ग्रामीण पर्यटनतर्फ सामुदायिक होमस्टेको कन्सेप्ट ल्याएका हौँ। हामीसँग अहिले सामुदायिक होमस्टे मन्त्रालयमा 332वटा सामुदायिक होमस्टेहरू सूचीकृत हुनुभएको छ। तिनीहरूमध्ये हामीले विगत वर्षदेखि नै हामीले अनुदानहरू वितरण गर्ने र होमस्टेहरूलाई को पूर्वाधार विकास कार्यक्रमहरू अन्तर्गत होमस्टेसम्म पुग्ने पहुँच मार्ग जुन चाहिँ पदमार्गहरू निर्माण गर्ने, कोसेली घरहरू निर्माण गर्ने र होमस्टेको चाहिँ सामुदायिक भवनहरू निर्माण गर्नेदेखि लिएर केही कार्यक्रमहरूमा हामीले अनुदान पनि दिँदै आइरहेका छौँ भने हजुरले भने जस्तै अघि स्थानीय रैथाने उत्पादनलाई चाहिँ आयातित नभइकन त्यहीँको उत्पादनलाई बिक्री वितरण गर्ने उद्देश्यले हामीले चाहिँ त्यहाँ चाहिँ सामुदायिक होमस्टेहरूमा गएर पाककला भएको प्रशिक्षकद्वारा चाहिँ पाक शिक्षा कार्यक्रम, त्यो प्रशिक्षण कार्यक्रमहरू पनि चलाइरहेका छौँ, जसले चाहिँ एउटै आइटमबाट 5-6 वटा आइटमसम्म बनाउन सक्छ त्यहीँको उत्पादनलाई।
हजुर। भनेपछि यहाँहरूले त्यो तालिमको पनि व्यवस्था गर्नुहुन्छ, कसरी पकाउने, मिठा परिकार बनाउने भएका चिजलाई।
हजुर हजुर हजुर, कति धेरै कति धेरै परिकारहरू बनाएर चाहिँ पर्यटकहरूलाई खुसी बनाउने भन्ने सन्दर्भमा हामीले चाहिँ त्यो तालिम पनि दिइरहेका छौँ भने अर्को चाहिँ के भइरहेको छ भने होमस्टे भनेको त दुई तिनवटा कुराबाट मेन चाहिँ तिनवटा कुराहरू चाहिन्छ। जस्तो एउटा भनेको हजुरले भने जस्तै पाककला हुनु पर्यो, त्यहाँ भएको उत्पादनलाई धेरैभन्दा धेरै परिकार बनाएर बेच्न सक्नु पर्यो भने अर्को भनेको होमस्टेमा चाहिँ त्यहाँको कला संस्कार र संस्कृति कस्तो छ, परम्परादेखि चलिआएको त्यहाँको रैथाने कला संस्कार र संस्कृतिलाई सम्वर्धन गर्ने हेतुले पर्यटकहरूलाई त्यहाँको रैथाने कला चाहिँ देखाउने एउटा त्यो हो भने अझ अर्को 3 नम्बरमा चाहिँ के हुनसक्छ भने एउटा कुनै पनि पर्यटकहरू होमस्टेमा गइसके पछाडि एकपटक त्यहाँ बेलुका संस्कृति हेर्छ, त्यहाँको मिष्टान्न भोजनहरू लिन्छ होला होइन, त्यस पछाडि ऊ कतै घुम्न त खोज्छ, त्यहाँको त्यो पर्यटनसँग होमस्टेको वरिपरि पर्यटकीय गन्तव्य स्थल छन् भने त्यहाँ पनि पुर्याउने गरेर होमस्टेलाई अहिले हामीले ट्रेनिङ दिइरहेका छौँ।
हजुर हजुर
र त्यो भनेको के भने सकेसम्म धेरै बसाइ दर बढोस्, आगन्तुकहरूको बसाइ दर बढ्यो भने नै हामीले बढी कमाउने हो भनेर गइरहेका छौँ भने अर्को महत्त्वपूर्ण गण्डकी प्रदेश सरकारले अहिले के गरेको छ भने होमस्टेलाई नै त्यसले बढी सहयोग चाहिँ किन गर्छ भने हामीले कृषिलाई पर्यटनसँग जोड्न खोजिरहेका छौँ, जसमा चाहिँ हामीले अहिले घरेलु मदिरा भन्ने हजुरले सुनिराख्नु भएको छ, अहिले प्रदेश सभामा विचाराधीन अवस्थामा छ।
हजुर
त्यो घरेलु मदिरा ऐन चाहिँ पास भएको सन्दर्भमा हामीले जुन हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ बाँझो भएर बसेका जमिन छन् तिनीहरूलाई चाहिँ कृषि अनुदान मार्फत चाहिँ जुन घरेलु मदिरालाई चाहिने र मेटेरियल्स हुन्छ, कच्चा पदार्थ त्यहीँ नै उत्पादन गर्न सकुन् र हाम्रो गण्डकी प्रदेशलाई चाहिने चाहिँ मदिरा उद्योगको लागि चाहिने कच्चा पदार्थ हाम्रै ग्रामीण क्षेत्रबाट उत्पादन भएर आओस्, अरू प्रदेशबाट भन्दा पनि यहीँको गण्डकी प्रदेश समृद्ध बनोस् भन्ने हाम्रो प्रथम प्रायोरिटी हो।
हजुर।
त्यसरी नै हामीले चाहिँ घरेलु मदिरालाई पनि सँगसँगै लिएर गयो भने त्यो उद्योग पनि ऊ हुने र हाम्रो आन्तरिक यो स्थानीय कच्चा पदार्थमा आधारित रहेको मदिरा नै वैधानिक रूपमा अहिले नै अब सञ्चालन त छ होइन, प्रहरीले छापामार गरेर फालिरहेको अवस्था छ भने हजुर हजुर होइन, यो यदि प्रदेश सभाबाट त कानुन पास भयो भने वैधानिक रूपमा हामी चाहिँ घरेलु मदिरा उत्पादन गर्ने, त्यसको पनि एउटा कानुन बमोजिम उद्योगहरू दर्ता हुन्छ, लेबलिङको प्याकेजिङको कामहरू हुन्छ र र मेटेरियल्स पनि स्थानीय तहमै उत्पादन हुने, मदिरा पनि अब हामीले नै गण्डकी प्रदेशभित्र आउने पर्यटकहरूलाई, बाह्य तथा आन्तरिक पर्यटकहरूलाई आन्तरिक मदिरा नै जुन हाम्रो गण्डकी प्रदेशले उत्पादन गरेको छ त्यो मदिराबाट नै गऱ्यो भने चाहिँ आम्दानी पनि हुने र बाह्यबाट आउने चाहिँ महँगो खालको मदिराहरू विस्थापित हुने पनि सम्भावना हुन्छ कि भन्ने हामीले त्यो सपना देखेका छौँ।
अब वैधानिकता पाउनु हुने भयो घरेलु मदिरा उत्पादन गर्न? हजुर। आदरणीय श्रोताहरू, हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका प्रसाशन योजना अनुगमन तथा पर्यटन महाशाखा प्रमुख हिमा पोख्रेलज्यू। हामी आशा गरौं गण्डकी प्रदेश सभामा घरेलु मदिरा सम्बन्धी कानुन निर्माणका लागि पास गर्नका लागि पेश गरिसकेको कुरा मान्य उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालज्यूले पनि जानकारी गराउनु भएको थियो र अहिले महाशाखा प्रमुखज्यूले पनि जानकारी गराउनु भएको छ। चाँडै ती नीति नियमहरू पास हुन्। हाम्रा ती बाजाबारीहरूमा घरेलु मदिरा उत्पादन गर्न चाहिने कच्चा पदार्थ, सिधै भाषामा भन्ने हो भने कोदोहरू लगायतका परिकारहरू, जुन कोदो अहिले ढेँडोको रूपमा पनि हामीले धेरै प्रयोग गरेका छौँ। त्यसो भयो भने विदेशबाट महँगो पैसा तिरेर आयात गर्नलाई रोक लगाइयो भने पनि हाम्रो गण्डकी प्रदेश समृद्ध बनाउनका लागि सहज हुनेछ। यहाँहरूले सातै प्रदेशका सचिवज्यूहरू, मन्त्रीज्यूहरू डाकेर एउटा ठूलो कार्यक्रम पनि गर्नुभयो पोखरामा।
हजुर।
त्यसबाट केही प्रतिफल आदान प्रदान भनिन्छ नि, त्यो प्रदेशमा पर्यटकको प्रवर्धन गर्नका लागि के के योजनाहरू ल्याएछन्, यी कुराहरूका कस्ता कस्ता आदान प्रदान भए, तिनलाई लागू कस्तो भयो, के मिटिङमा मात्रै सीमित रह्यो कि के प्रतिफल प्राप्त गर्यौं त गण्डकी प्रदेश सरकारले?
उद्योग तथा पर्यटन मन्त्रालयले गरेको एउटा महत्त्वपूर्ण कार्यक्रम थियो यो नीति संवाद भन्ने, जुन सातवटै प्रदेश र सङ्घ सरकारको समेत हुनुहुन्छ पर्यटन मन्त्री आउनुभएको थियो माननीय मन्त्री, सबै माननीय मन्त्रीज्यूहरूको सहित र हाम्रो गण्डकी प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यू सहित गण्डकी प्रदेश सरकारको समुपस्थितिमा भएको कार्यक्रम थियो।
हजुर हजुर हजुर
त्यसबाट हामीले मेन चाहिँ अरू माननीय मन्त्रीज्यूहरूको पनि अरू प्रदेशको कुरा पनि सुन्दाखेरि गण्डकी प्रदेश सरकार चाहिँ पर्यटनमा चाहिँ केही कदम अगाडि छ भन्ने चाहिँ महसुस गरियो र उहाँहरूले दिएको एउटा महत्त्वपूर्ण सुझाव थियो हामीलाई। हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा लग्ने नीति गरेर अगाडि बढेका छौँ, जुनमा चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ पर्यटकीय तथ्याङ्कको सन्दर्भ थियो। गण्डकी प्रदेश सरकारसँग ठ्याक्कै यति पर्यटकहरू आउँछ भनेर हामीसँग पर्यटकीय तथ्याङ्क चाहिँ हामीसँग ठ्याक्कै नभएको र अन्दाजी मात्रै भइरहेको अवस्थामा यसलाई चाहिँ अब व्यवस्थित गरेर लानुपर्छ भनेर माननीय मन्त्रीज्यूको निर्देशनमा एउटा कार्यदल गठन भएको थियो, पर्यटकीय तथ्याङ्क सङ्कलन सम्बन्धी कार्यदल, जसले चाहिँ मेरो संयोजकत्वमा कार्यदल निजी क्षेत्र सहितको एक्याप एमक्याप सहित सबै निजी क्षेत्र सहितको र स्थानीय सरकार समेतको सहभागितामा हामीले चाहिँ यो गण्डकी प्रदेशका प्रमुख नाकाहरूमा गएर स्थलगत अध्ययन पनि गरेका थियौँ र स्थानीय सरकारसँग समन्वय गरेर आउने आबबाट हामीले चाहिँ एउटा सफ्टवेयर निर्माण गर्ने र प्रारम्भिक चरणमा चाहिँ हामीले सफ्टवेयर मार्फत चाहिँ 3वटा नाकाहरूमा चाहिँ सहजीकरणको लागि तथ्याङ्क सङ्कलनका लागि त्यहाँ मेकानिजम तयार गर्ने र पछि चाहिँ सबै चाहिँ सूचना प्रविधिमा पोख्त भइसके पछाडि यातायात व्यवसायीको पनि यसमा सकारात्मक पहल हुन आवश्यक छ।
हजुर हजुर।
त्यो भइसके पछाडि हामी सफ्टवेयर मार्फत नै यातायात व्यवसायीहरूको सहयोगमा चाहिँ पर्यटकीय तथ्याङ्कलाई सङ्कलन गर्ने र ठ्याक्कै हामीलाई चाहिँ पर्यटकीय तथ्याङ्कले के देखाउँछ भने कति पर्यटकहरू आउनुहुन्छ, त्यसको बसाइदर के रहेछ, कुन क्षेत्रमा गन्तव्यस्थलमा बढी आउनुभयो, कुनमा चाहिँ कम भयो, कम हुनुको कारण के हो र आगामी नीतिहरू हामी के तय गरेर अगाडि बढ्छौँ भन्ने सम्मको चाहिँ सहयोग तथ्याङ्क सङ्कलनले गर्ने भएको कारणले गर्दा हामीले आउने आबबाट नै पर्यटकीय तथ्याङ्क सङ्कलन सम्बन्धी काम पनि हामीले गर्ने चाहिँ जमर्को गरिरहेका छौँ।
पर्यटक भन्ने बित्तिकै यसो साधारण बुझाइमा विदेशबाट आउने पाहुनाहरूलाई मात्रै पर्यटक भन्ने परम्परा चलन चलिआएको छ। तर पर्यटन प्रवर्धनका लागि त हाम्रा आन्तरिक पर्यटकको पनि ठुलो भूमिका जस्तो लाग्छ होइन? आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गर्न पर्यटन मन्त्रालयले आकर्षित गर्न अघि त्यो नीति संवादको कार्यक्रममा पनि एक प्रदेशबाट अर्को प्रदेश जाउँ, अर्को प्रदेशबाट अर्को प्रदेशका त्यहाँका ठाउँहरू घुमौँ भन्ने योजना तपाईँहरूले अगाडि सार्नु भएको कुरा जानकारी पनि हामीलाई प्राप्त भयो होइन? यो आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ र आन्तरिक पर्यटकको भूमिका कस्तो रहन्छ?
हामीले सुरुमा त गण्डकी प्रदेश सरकारले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न आन्तरिक पर्यटकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर सुरुवात नै हामीले कर्मचारीलाई पर्यटन चाहिँ प्रवर्धनमा बरु घुम्न पठाउने वर्षको एकपटक कहीँ कतै भनेर हामीले सुरुमा पर्यटन काज पनि कर्मचारीलाई दिने भनेर ल्याइयो।
हजुर
त्यो भनेको सुरुवात मात्रै थियो।
हजुर
हामीले त्यसलाई अब सङ्कुचित गर्दै सीमित गर्दै गइरहेका छौँ, किनभने आन्तरिक पर्यटन प्रवर्धनमा आन्तरिक पर्यटकहरूको बढोत्तरी हुँदै गएको छ। त्यसले गर्दा अहिले चाहिँ हजुर जानुभयो भने पनि ग्रामीण क्षेत्रका होमस्टेहरूमा आन्तरिक पर्यटकहरूको घुइँचो नै देख्नुहुन्छ प्रायः जसो ठाउँमा।
हजुर हो
यो एकदमै धेरै फलान पनि मारिसकेको छ जस्तो लाग्छ मलाई। भने कतिपय होमस्टेहरू हाम्रो यति धेरै चाप बढ्यो कि अब होटेलमा स्तरोन्नति गर्नुपर्ने जस्तो पनि देखिएको छ, बढी चाप बढेको हुनाले।
हजुर
हाम्रो अन्ततोगत्वा भनेको त फेरि पर्यटन व्यवसायीहरू ठुलो व्यवसायहरू ग्रामीण क्षेत्रमै चलोस् है भन्ने हो अन्तिममा त।
हजुर
र हामीले चाहिँ त्यही भएर आन्तरिक पर्यटक प्रवर्धनका लागि अरू प्रदेशहरूमा पनि गएर यहाँका सरकार र पर्यटन व्यवसायीहरू अनि अरू प्रदेशका सरकार र पर्यटन व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गर्दै आइरहेका छौँ, जसमा चाहिँ निजी क्षेत्रले लिड गरिराख्नु भएको छ।
हजुर
त्यसको घर देश परदेश कार्यक्रम पनि हामी त्यही कन्सेप्टमा गरिरहेको हो। पहिला नेपाल घुमौँ अनि त्यस पछाडि बल्ल बाहिर देश घुमौँ भनेर घर देश परदेश कार्यक्रम हामीले चलाइरहेका छौँ। त्यो पनि गण्डकी प्रदेश सरकारले हामीले आन्तरिक पर्यटन प्रवर्धनको चहल पहल बढिसके पछाडि स्वतः रूपमा बाह्य पर्यटन पनि आउनुहुन्छ, प्रचार प्रसार बढी भए पछाडि भन्ने कन्सेप्टमा नै हामी अगाडि बढेका छौँ।
हजुर।
भने अर्को चाहिँ धार्मिक पर्यटन प्रवर्धनतर्फ पनि हामीले विभिन्न प्रचारात्मक कार्यक्रमहरू विभिन्न धार्मिक क्षेत्रहरूका अन्तर्क्रिया अगुवाहरूको नेतृत्वमा चाहिँ कार्यक्रमहरू गर्ने पनि गरिरहेका छौँ।
हामी गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत छौँ। कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ। कतिपय कुराहरू मैले यो छोटो समयमा यहाँलाई सोध्न चाहेर पनि सोध्न नपाएका कुराहरू, यहाँले बताउनै पर्ने कुराहरू छुटेका कुराहरू छन् भने राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। पर्यटन भनेको एकदमै सम्भावना बोकेको क्षेत्र हो गण्डकी प्रदेशमा। यसको विकासका लागि एक नम्बरमा त सबैको सकारात्मक पहल आवश्यक छ र अर्को कुरो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा भएको भएर सबैको समन्वयात्मक भूमिका पनि आवश्यक छ। र गण्डकी प्रदेशको क्षेत्रमा मात्रै हेरेर भन्दाखेरि चाहिँ निजी क्षेत्रले चाहिँ यो पर्यटन प्रवर्धनमा चाहिँ ठुलो योगदान गरिराख्नु भएको छ र यसलाई चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर सबैले चाहिँ सामूहिक प्रयत्नमा लगेर अगाडि बढियो भने साँच्चीकै हामी चाहिँ भाग्यमानी प्रदेशवासी हुन्छौँ भन्नेमा मलाई विश्वास छ।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयका प्रशासन, योजना, अनुगमन तथा पर्यटन विभाग महाशाखा प्रमुख हिमा पोख्रेलज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।